नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो अप्सनल म्याथमेटिक्सको क्लासमा। र आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको सेट सोलुसन गर्न गइरहेका छौँ। यो क्रममा हामी सेट 5 को ग्रुप डी मा आएका छौँ। अब ग्रुप डी मा तपाईहरुलाई टोटल 4वटा क्वेसन सोध्छ, हरेक क्वेसन 5 मार्क्स, टोटल 20 मार्क्सको क्वेसन आउँछ। हेरौँ के कस्ता क्वेसन्सहरू रहेछन् यो सेट 5 मा। पहिलो क्वेसन तपाईहरुलाई पोलिनोमियलबाट छ। के भनिराखेको छ, if px is equals to 6x cube plus ax square minus 10x minus 3 has a factor x plus 1, find the other factors भनिराखेको छ। यो पोलिनोमियल दिइराखेको छ, यसको फ्याक्टर x plus 1 भनेर पनि दिइराखेको छ र अरू फ्याक्टरहरू के हुन्छ भने निकाल्नु भनेको छ। फ्याक्टर भनेको के हो भने यसलाई एक्ज्याक्टली डिभाइड जाने एक्सप्रेसनलाई हामी के भन्छौँ, फ्याक्टर भनेर भन्छौँ, रिमाइन्डर 0 आउने खालको। सो मैले त्यही कुरा यहाँ लेखेँ। अब हेर्नुहोस् कसरी निकाल्ने। ल सुरुमा यो a को भ्यालु निकालौँ यहाँ है। त्यसको लागि हामीले फ्याक्टर थियोरमको प्रयोग गर्न सक्छौँ। सुरुमा हेर्नुहोस् यो x plus 1 लाई कम्पेयर गरौँ। Comparing x plus 1 with x minus a गर्नुपर्ने हो, तर यहाँ a छँदैछ अलरेडी, त्यही भएर मैले x minus b सँग कम्पेयर गरेँ। यसो गर्दाखेरि b को भ्यालु कति आयो, माइनस 1 आयो हो। अब फ्याक्टर थ्योरमले के भन्छ त, बाई फ्याक्टर थ्योरम, फ्याक्टर थ्योरमले के भन्छ भने रिमाइन्डर कति हुन्छ, 0 हुन्छ भन्छ। रिमाइन्डर कति हुन्छ अरे, रिमाइन्डर चाहिँ 0 हुन्छ भनेर भन्छ। र रिमाइन्डर कति हुन्छ, रिमाइन्डर भनेको चाहिँ f minus b हुन्छ है। रिमाइन्डर भनेको के हुन्छ, सरी fb चाहिँ 0 हुन्छ, रिमाइन्डर भनेको fb हुन्छ। यो चाहिँ रिमाइन्डर थ्योरमले भन्ने कुरा हो। त fb भनेको f minus 1 चाहिँ 0 हुन्छ भनेको। त f minus 1 कति हुन्छ, ठ्याक्कै भ्यालु हाल्नुहोस् अब। सरी यहाँ f भन्दा पनि p रहेछ, यहाँ p लेखौँ है त। मैले पोलिनोमियल p भनेर लेखेको छु। ल p minus 1 0। So यो x को ठाउँमा माइनस 1, x को ठाउँमा माइनस 1, यहाँ पनि माइनस 1 हाल्दै जाउँ। त 6 इन्टु माइनस 1 को cube plus a into minus 1 को square minus 10 into minus 1 minus 3 equals to 0 भयो। Minus 6 plus a plus 10 minus 3 equals to 0। A को भ्यालु कति आयो त, माइनस 1 आयो हो। हेर्नुहोस् त 10 छ, माइनस 6 माइनस 3 भनेको माइनस 9, 10 माइनस 9 भनेको 1, उता जाँदाखेरि माइनस 1। त ए को भ्यालु कति आयो, माइनस 1 आयो। भनेपछि हाम्रो पोलिनोमियल के रहेछ त? त्यसो भए हाम्रो पोलिनोमियल के रहेछ, यतापट्टि लेख्छु म। देयरफोर हाम्रो पोलिनोमियल px भनेको के रहेछ, 6x cube minus x square plus minus 10x minus 3 रहेछ है। मैले ए को भ्यालु माइनस 1 हालिदिएँ, त्यही गरेँ। अब हामीलाई के निकाल्नु पर्नेछ भने अरू फ्याक्टरहरू निकाल्नु पर्नेछ। अब तपाईँले सिन्थेटिक डिभिजन मेथड त पढ्नु भएको छ, सिन्थेटिक डिभिजन मेथड तपाईँले प्रयोग गर्दा हुन्छ होइन। यो पोलिनोमियल दिएको छ, फ्याक्टर x plus 1 भन्ने कुरा थाहा छ, तपाईँले सिन्थेटिक डिभिजन मेथड प्रयोग गरेर फ्याक्टर्सहरू निकाल्न सक्नुहुन्छ। एउटा त्यो तरिका छ। जेनरली त्यही तरिका गर्नुपर्ने हो। अब ग्रुप सीमा सोधेको भए म त्यही तरिका गर्थेँ, तर ग्रुप डीमा यहाँ लङ क्वेसनमा सोधेको छ, म अरू तरिका पनि गर्न सक्छु। मैले अरू तरिका पनि तपाईँलाई सिकाइदिन्छु। अर्को सेकेन्ड तरिका के हुन्छ भने यो पोलिनोमियललाई x plus 1 ले डिभाइड गर्नुहोस्, यसरी डिभाइड गर्नुहोस्, यसरी डिभाइड गर्नु, यहाँ पोलिनोमियल लेख्नु, यो पोलिनोमियल लेख्नु, यहाँ x plus 1 लेख्नु, डिभाइड गर्नु, केही क्वेसेन्ट आउँछ, अनि यो क्वेसेन्टलाई फ्याक्टराइज गर्नु, दुईटा फ्याक्टरहरू आइहाल्छ। यो तरिका पनि छ है, सिन्थेटिक डिभिजनको तरिका र यो तरिका पनि छ। अब अर्को सबैभन्दा सर्टकट तरिका, तर सबैभन्दा धेरै दिमाग लगाउनु पर्ने तरिका, सबैभन्दा सर्टकट छ। अब यो तरिका चाहिँ सबैले गर्न सक्दैन है, यसको लागि चाहिँ अलिक हाइली तरिकाले सोच्नुपर्छ। अब यहाँ हेर्नुहोस्, यसलाई म कसरी सल्भ गर्छु, एकदम थोरैमा हुन्छ, एकदम थोरैमा, र लङ क्वेसन मात्रै गर्न पाइन्छ। मैले यो गर्न आँटेको तरिका ग्रुप सीको क्वेसनमा सिन्थेटिक डिभिजनै तपाईँले लगाउनुपर्छ है। अब यसलाई हेर्नु है त, म के गर्छु, 6x cube, अब यो माइनस एक्स स्क्वायरलाई चाहिँ म के गर्छु भने नि, यसलाई म गर्छु plus 6x square minus 7x square गर्न अलिक मिल्छ, मजाले मिल्छ हैन। Minus 6x square minus 7 plus 6 minus 7 भनेको माइनस एक्स स्क्वायर, ठिक छ। अब यो माइनस 10 एक्सलाई पनि म के गर्छु, माइनस 7x minus 3x गर्छु, अनि माइनस 3 को माइनस 3, अनि माइनस 3 को माइनस 3। सर तपाईँले कसरी थाहा पाउनुभयो, कसरी गर्नुभयो भन्दाखेरि मैले चाहिँ यो क्वेसन प्र्याक्टिस गरेको थिएँ कि, त्यही भएर मलाई थाहा भयो क्या यो कुरा।
यसरी थाहा भएन भने तपाईँले सिन्थेटिक डिभिजन मेथडबाट पनि गर्न सक्नुहुन्छ, अघि मैले भनेको मेथडबाट पनि गर्न सक्नुहुन्छ है। अब यहाँ हेर्नुहोस्, यो दुईटामा के कमन आउँछ? सिक्स एक्स स्क्वायर कमन आउँछ, एक्स प्लस वान। यो दुईटामा के कमन आउँछ? माइनस सेभेन एक्स कमन आउँछ, एक्स प्लस वान। यो दुईटामा के कमन आउँछ? माइनस थ्री कमन आउँछ, एक्स प्लस वान हो। अब यो तिनटैमा हेर्नुहोस् त, यहाँ यो टर्म, यो टर्म, यो टर्म के कमन छ? एक्स प्लस वान कमन छ। एक्स प्लस वान लेख्ने, ब्राकेट दिने, यहाँ सिक्स एक्स स्क्वायर छ, यहाँ माइनस सेभेन एक्स छ, यहाँ माइनस थ्री छ। कुरो बुझ्यो? यसरी तपाईँले निकाल्न सक्नुहुन्छ। अब एक्स प्लस वान त आइसक्यो यी हो, एक्स प्लस वान भनेको एउटा फ्याक्टर थियो। अब यसलाई फ्याक्टराइज गरौँ, अरू दुईवटा फ्याक्टर निक्लिन्छ। त एक्स प्लस वान सिक्स थ्री जा एट्टिन होइन, सिक्स थ्री जा एट्टिन भनेपछि माइनस सेभेन कसरी आउला? नाइन टू जा एट्टिन होइन, ल नाइन र टूबाट आउँछ minus nine x plus two x minus three. So x plus one, यहाँ तपाईँले यो दुईटाबाट के कमन लिन सक्नुहुन्छ? थ्री एक्स कमन लिन सक्नुहुन्छ, two x minus three plus यहाँबाट वान कमन लिने, टू एक्स माइनस थ्री भनेपछि एक्स प्लस वान, यो दुईटामा two x minus three common छ अनि थ्री एक्स प्लस वान। सो हेर्नु, एउटा त यो फ्याक्टर हो, अरू दुईटा फ्याक्टर आयो कि आएन? आयो। Therefore other factors is equals to कति लेख्न पाइयो? Two x minus three, three x plus one हो। ल यो टेक्निकले गर्दा पनि हुन्छ, तर यो ग्रुप सीमा आउँछ नि जुन क्वेसन, त्यसलाई चाहिँ यसरी नगर्नु होला। ग्रुप डीमा आयो भने यसरी गर्न मिल्छ, ग्रुप सीमा आयो भने चाहिँ सिन्थेटिक डिभिजनै गर्नुपर्छ तपाईँहरूले, सल्भ भनेर आउँछ। ल यसरी तपाईँहरूले गर्नु सक्नुहुन्छ है त। यो मैले एउटा नयाँ टेक्निक तपाईँहरूलाई सिकाइदिएँ, स्क्रिनसट गर्नेमा गर्नु। अर्को क्वेसनमा हामी जान्छौँ। अब यहाँ तपाईँहरूलाई चाहिँ स्ट्रेट लाइन कोअर्डिनेट ज्योमेट्रीबाट क्वेसन छ, के भनिराखेको छ ध्यान दिनुहोस्। Prove that the acute angle between the straight lines represented by the equation this is 60 degree. के भनिराखेको छ भने यो जुन इक्वेसन दिएको छ three b square minus a square x square बकेता बकेता is equal to zero, यो इक्वेसनले दुईटा लाइनलाई रिप्रेजेन्ट गर्छ। त दुईटा लाइनलाई रिप्रेजेन्ट गर्छ भने त्यो दुईटा लाइन बिच त एङ्गल होला होइन, दुईटा लाइन बिच त एङ्गल बन्छ नै। यो दुईटा लाइन भयो भने एउटा सानो एङ्गल बन्छ, एउटा ठुलो एङ्गल बन्छ। सानोलाई हामी एक्युट भन्छौँ, अर्कोलाई हामी अब्ट्युस भन्छौँ। सो यसले रिप्रेजेन्ट गर्ने दुईटा लाइन बिच बनेको यो एक्युट एङ्गल जुन थिटा छ, यो एक्युट एङ्गल चाहिँ 60 डिग्री हुन्छ है, प्रुभ गर भनेर भनेको छ है। अब प्रुभ गरौँ है त। मैले त्यही गिभन कुराहरू लेखेँ। Equation of pair of straight lines यो दिएको छ, acute angle between pair of straight line theta भनेको 60 डिग्री प्रुभ गर्नुपर्ने छ, अरू केही लेखेको छैन। अब हेरौँ है त यसलाई कसरी सल्भ गर्ने। ल तरिका हेरौँ, पहिला यो इक्वेसन वानलाई कम्पेयर गर्नुहोस्। Comparing equation 1 with ax square plus 2hxy plus by square. तर मैले यहाँ क्यापिटल लेख्छु ल, किन? किनकि यहाँ स्मल अलरेडी छ। Ax square plus 2hxy plus by square is equals to 0। A को भ्यालु कति आउँछ? ए को भ्यालु आउँछ 3b square minus a square. B को भ्यालु कति आउँछ? बी को भ्यालु आउँछ, यहाँ y square रहेछ है, पक्नु है, यहाँ y square हो, यो क्वेसनमा यहाँ y square छ, y square. So b को भ्यालु कति आउँछ? b को भ्यालु आउँछ 3a square minus b square, 3a square minus b square. अनि 2h को भ्यालु कति आउँछ त हेर्नुहोस्, 2h xy यहाँ माइनस 8ab xy, 2h भनेको माइनस 8ab भयो, भन्नुको मतलब h भनेको कति आयो त? माइनस 4ab आयो हो। अब हामीलाई के थाहा छ भने दुईटा लाइन बिचको एङ्गल कति हुन्छ? हाम्रो यो फर्मुलामा युज गर्ने हो भने we know, हामीलाई के थाहा छ भने tan theta is equals to plus minus 2 root under h square minus ab by a plus b हो। तर एक्युट एङ्गलको लागि हामीले माइनस साइन लिनु परेन, पोजिटिभ साइन मात्रै लिने हो एक्युट एङ्गलको लागि। त्यही भएर अब प्रुभ गरौँ है त, tan थिटाको भ्यालु हामीले कति 60 डिग्री प्रुभ गर्नुपर्ने छ। त प्लस माइनस प्लस माइनस नलेखौँ न, प्लस मात्रै लेखौँ, प्लस मात्रै लेखौँ, फर एक्युट एङ्गल भनेर लेखिदिनु ल यहाँ। त हाम्रो 2 रुट अन्डर अब एच स्क्वायर भनेको कति हुन्छ? माइनस फोर एबीको स्क्वायर भनेको 16 a square b square माइनस एबी। अब एबी मल्टिप्लाई गरौँ ल, यो ए हो यो बी हो, त थ्री बी स्क्वायरले यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ? थ्री बी स्क्वायरले थ्री ए स्क्वायरलाई nine A square B square, मैले डाइरेक्ट मल्टिप्लाई गरिदिएँ। Minus three B square into B square भनेको थ्री बी फोर। अब माइनस ए स्क्वायरको पालि आयो, minus A square into three A square भनेको minus three A four, similarly minus minus plus A square B square divided by A plus B. A plus B भनेको three B square minus A square plus three A square minus B square. Clear? अझै जाउँ, अगाडि बढौँ। टु रुट अन्डर हो। अब यहाँ हेर्नुहोस्, sixteen A square B square छ यहाँ हो, यहाँ sixteen A square B square छ, sixteen A square B square. अब यहाँ हेर्नु, nine A square B square र ए स्क्वायर बी स्क्वायर गर्दाखेरि ten A B square, A square B square हुन्छ होइन, कति हुन्छ? टेन। अनि यो माइनस साइनले के गरिदिन्छ? Minus ten A square B square गरिदिन्छ। माइनस माइनस प्लस थ्री बीको power four minus minus plus three ए को power four divided by three A square minus A square भनेको two A square, three B square minus B square भनेको प्लस टू बी स्क्वायर। ए टेन थिटाको भ्यालु आउँदैछ है त बिस्तारै। अझै अघि बढौँ, टु रुट अन्डर। अब यहाँ हेर्नुहोस्, थ्री ए को पावर फोर, थ्री बीको पावर फोर, अनि यहाँ के हुन्छ? Plus six A square B square होइन, थ्री ए को power four plus six A square B square plus three बीको power four divided by, यहाँ टू लेखिराखेँ मैले, divided by two A square, two common लियो भने A square plus B square आउँछ। क्लियर छ? क्लियर छ। अब यसलाई सल्भ गर्दैछौँ है त फटाफट। टू, यहाँबाट तपाईँले के कमन लिन सक्नुहुन्छ? थ्री कमन लिन सक्नुहुन्छ। थ्री कमन लियो भने के आउँछ? ए को power four plus two A square B square plus बीको power four divided by two A square plus B square. यो टू टू त क्यान्सल भयो, टू टू त क्यान्सल भयो, is equals to root under three. अब यो के को फर्मुला हेर्नुहोस् त, यहाँ ए स्क्वायर प्लस बी स्क्वायर को होल स्क्वायरको फर्मुला हो, हेर्नुहोस् त हो। यो ए स्क्वायर, यसको स्क्वायर गर्यो भने ए को पावर फोर, टू एबी भनेको two A square B square, अनि यो बी स्क्वायरको होल स्क्वायर कति हुन्छ? बीको पावर फोर। मिलिराखेको छ, मिलिराखेको छ by A square plus B square is equal to, अब यहाँबाट रुट थ्री आयो, बाहिर यहाँ रुट थ्री आयो, ए स्क्वायर बी स्क्वायरको होल स्क्वायर छ त यहाँबाट A square plus B square आयो, अनि तल पनि A square plus B square छ हो। ल यो क्यान्सल भयो, कति भ्यालु आयो? रुट थ्री आयो। त टेन थिटाको भ्यालु के आएछ? रुट थ्री आएछ। So here tan theta is equal to कति आयो त? रुट थ्री आयो। यसको अर्थ के हो भने टेन थिटा बराबर टेन 60 डिग्री र थिटा भनेको कति आयो त? 60 डिग्री आयो। यही प्रुभ गर्नु भनेको थियो, यही प्रुभ गर्नु भनेको थियो, प्रुभ भयो, सकियो, फिनिस्ड। क्लियर? एकदम सजिलो छ है। ल स्क्रिनसट गर्ने भए यसलाई स्क्रिनसट तपाईँहरूले गर्नु होला है त। ल अर्को क्वेसनमा जाउँ है त। ल अब यहाँ तपाईँलाई भेक्टरको क्वेसन छ, के भनिराखेको भेक्टरको क्वेसनमा के प्रुभ गर्नुपर्ने छ हेर्नुहोस्। यो फिगर दिएको छैन, मैले फिगर आफै बनाएको छु है। Prove by vector method that the line joining the mid point, line joining the mid point of the base and the vertex of an isosceles triangle is perpendicular to the base. अब के भनिराखेको छ कुरा बुझौँ। एउटा आइसोसेलेस ट्रायङ्गल छ, मैले एबिसी बनाएको छु। यो आइसोसेलेस ट्रायङ्गलमा बिसी भनेको मैले बेस माने, ए भनेको मैले भर्टेक्स माने। बिसी भनेको बेस, ए भनेको भर्टेक्स। अब के भनिराखेको छ भने line joining mid point of the base, त यो बिसी भन्ने बेसको मिड पोइन्ट भनेको डी हो, त्यही भएर यो बिडी र डिसी बराबरी भयो। त यो डी भन्ने मिड पोइन्ट र यो भर्टेक्सलाई जुन लाइन छ नि, यो जोड्ने लाइन एडी भन्ने लाइन हो, यो एडी भन्ने लाइन चाहिँ के हुन्छ अरे? बेससँग पर्पेन्डिकुलर हुन्छ अरे भनेर प्रुभ गर्नुपर्ने भनेको यो 90 डिग्री हुन्छ अरे है।
तर यो 90 डिग्री अहिले यहाँ छैन, यो त प्रुभ गर्नुपर्ने, ठिक छ। त मैले त्यही कुरा लेखेको छु यहाँ। Let triangle ABC be an isosceles triangle. Isosceles triangle भनेपछि के भयो? यो साइड र यो साइड बराबरी भयो, AB equal to AC and D be the mid point of BC. D भनेको BC को मिड पोइन्ट हो, यानि कि BD र DC बराबरी हुन्छ। के प्रुभ गर्नुपर्ने छ? AD र BC perpendicular. यो AD चाहिँ यो BC मा पर्पेन्डिकुलर छ भन्ने कुरो प्रुभ गर्नुपर्ने छ। अब के गर्ने त, अब कसरी गर्ने यसलाई भन्ने कुरा छ। सुरुमा AD को भ्यालु निकालौँ अनि BC को भ्यालु निकालौँ, त्यसपछि कुराकानी गरौँला। ल, अब AD र BC को भ्यालु हामी पट्ट निकालिहालौँ सुरुमै। त हेर्नुहोस्, now AD vector भनेको कति हुन्छ भने, AD भनेको कति हुन्छ हेर्नुहोस् त, AB plus AC by 2 गरेर मिल्छ। मिड पोइन्ट थ्योरम के हो? Mid point theorem. AD भनेको कति हुन्छ? AB plus AC by 2, AC vector by 2, यहाँ लेखिदिनुहोस् by mid point theorem, by mid point theorem. ल, अब BC निकालौँ। BC भनेको कति हुन्छ त हेर्नुहोस्, यो पुरै ट्रायङ्गलमा ABC भन्ने ट्रायङ्गलमा हेर्नु, BC भनेको कति हुन्छ? BA plus AC हुन्छ, हुन्छ। त BA plus AC, यो ट्रायङ्गललाई यहाँ तपाईँले फ्रम ट्रायङ्गल भनेर लेख्न सक्नुहुन्छ। त्यही भएर BC भनेको कति आयो त हेर्नु, AC को AC लेखेँ मैले, हो, AC को AC लेखेँ, BA लाई माइनस AB लेख्न पाइन्छ, पाइन्छ, भेक्टरमा त पाइन्छ। अब मल्टिप्लाई गरिदिउँ ल, now यो इक्वेसन 1 यो इक्वेसन 2 मल्टिप्लाई गरिदिउँ, AD dot BC। हेर्नुहोस् है, मैले किन मल्टिप्लाई गरेँ, यदि डट प्रोडक्ट 0 आयो भने, AD vector र BC भेक्टरको डट प्रोडक्ट 0 आयो भने के हुन्छ? पर्पेन्डिकुलर हुन्छ, आफै प्रुभ भयो, हो कि होइन? त्यही भएर डट प्रोडक्ट निकालेको। अब डट प्रोडक्ट गर्दाखेरि के भयो? AB plus AC by 2, AB plus AC by 2 लाई म यसरी लेख्छु, AC plus AB by 2, by 2लाई मैले 1 बाई 2 लेखिदिएँ है। मैले किन यस्तो गरेको? मिलाउनको लागि। अब BC भनेको कति छ? यो BC भनेको AC minus AB छ, हो, AC minus AB। ल, तपाईँले यहाँ हेर्नुभयो भने 1 by 2 A plus B A minus B को फर्मुला त A square minus B square. So AC भेक्टरको square भनेको AC square लेख्न मिल्छ, माइनस AB भेक्टरको स्क्वायर भनेको AB square लेख्न मिल्छ। भेक्टरको साइन हट्छ है, स्क्वायरमा हटाउन मिल्छ। त 1 बाई 2। अब हेर्नु है ल, यो AB र AC बराबरी हो, बराबरी हो, AB र AC त बराबरी हो, त्यही भएर म यो AC को ठाउँमा AB लेख्न मिल्छ, मिल्छ। त AB को स्क्वायर माइनस AB को स्क्वायर, तपाईँले यहाँ छेउमा लेखिदिनुहोस् AC is equals to AB भनेर है त, रिजन। त कति आयो? 1 बाई 2 इन्टु 0 आयो। यो भनेको कति हो? 0 हो, 0 हो, यो 0 भइहाल्यो। 1 बाई 2 इन्टु 0 भनेको 0। त AD dot BC भनेको कति आयो त? 0 आयो। So AD vector is AD is perpendicular to BC, proved. सकिहाल्यो, प्रुभ गर्नुपर्ने थियो, प्रुभ भयो, काम तमाम। ल, स्क्रिनसट तपाईँले गर्ने भए गरिहाल्नुहोस् है ल। अर्को लास्ट क्वेसनमा जाउँ। लास्ट क्वेसन छ हाम्रो ट्रान्सफर्मेसनबाट। अब म तपाईँहरूलाई चाहिँ यहाँ ग्राफ बनाउनु न, तपाईँलाई थाहा भएकै कुरा हो, तपाईँलाई म टेक्निक चाहिँ सिकाइदिन्छु है। क्वेसनले के भनिराखेको छ हेरौँ। हाम्रो यहाँ ट्रायङ्गल दिइराखेको छ, ABC भन्ने ट्रायङ्गल दिइराखेको छ, भर्टिसेस दिइराखेको छ। के गर्नुपर्ने छ? Find the image of triangle ABC under the translation by vector this followed by reflection on x equal to 2. Also plot all the triangles on the same graph paper. र सबैलाई ग्राफ पेपरमा प्लट गर्नु पर्यो भन्ने कुरा बुझिहाल्यो। त यहाँ के छ भने हाम्रो ट्रायङ्गललाई सुरुमा, यो ट्रायङ्गलको एबिसीलाई सुरुमा के गर्नु पर्यो? ट्रान्सलेसन गर्नु पर्यो। ट्रान्सलेसन भेक्टर दिएको छ। अनि ट्रान्सलेसन गरिसकेपछि जुन इमेज आउँछ फर्स्ट इमेज, त्यो फर्स्ट इमेजलाई के गर्नु पर्यो? फलोड बाई भनेको छ। त्यसपछि के गर्नु पर्यो? त्यसलाई रिफ्लेक्सन गर्नु पर्यो एक्स इक्वल टु 2 मा। कुरो बुझ्यो? त हेर्नुहोस्, यदि XY भन्ने पोइन्ट छ, त्यसलाई मैले ट्रान्सलेसन गर्दैछु, AB भेक्टरबाट ट्रान्सलेसन गर्दैछु भने P dash भनेको कति हुन्छ? X plus A comma Y plus B हुन्छ, हो। त्यसो भए हाम्रो यहाँ त तिनवटा भर्टिसेस दिएको छ। A भनेको 2 कमा -1 छ, B भनेको -4 कमा 2 छ, -4 कमा 2 छ र C भनेको -3 कमा -2 छ। यसलाई के गर्नुपर्ने छ?
ट्रान्सलेसन गर्नुपर्ने छ। ट्रान्सलेसन भेक्टर कति छ? -2 र -1। यहाँ पनि तपाईँले त्यही लेख्नुहोस्, -2 -1, यहाँ पनि त्यही लेख्नुहोस्। सो ए ड्यास, बी ड्यास र सी ड्यास हामीले मजाले निकाल्न सक्छौँ, हो। अब निकालौँ x plus a y plus b। त यक्स भनेको 2 छ, ए भनेको -2 छ, त 2 -2, वाइ भनेको -1, बी भनेको पनि -1, त -1 -1 कति आयो? ए ड्यास भनेको 0, -2 आयो। अब बी ड्यासमा जाउँ, x plus a y plus b, x भनेको -4, ए भनेको -2, x plus a y भनेको 2, वाइ प्लस बी भनेको -1, कति आयो त? बी ड्यास भनेको -6, 1 आयो। अब सी ड्यास निकालौँ, सी ड्यास एक्स भनेको -3 -2, वाइ भनेको -2, बी भनेको -1, सो सी ड्यास भनेको -5, -3 आयो। ल, यो फर्स्ट इमेज आयो है। तपाईँहरूले ग्राफमा प्लट गर्दाखेरि एबिसी भन्ने प्लट गर्नु, ट्रायङ्गल बनाउनु। यो फर्स्ट इमेज, यसलाई पनि प्लट गर्नु, ट्रायङ्गल बनाउनु, दुईवटा ट्रायङ्गल बनाऊ। अब यो इमेजलाई के गर्नु भनेको छ, यसलाई के गर्नु भनेको छ, यसलाई चाहिँ रिफ्लेक्सन अरे एक्स is equal to 2 मा। सो हामीले एउटा फर्मुला थाहा छ, एक्स कमा वाइ। यदि हामीले कुनै पनि पोइन्टलाई रिफ्लेक्सन गर्दैछौँ एक्स is equals to एचमा भने, अब यहाँ एक्स इक्वल टु 2 छ, एक्स इक्वल टु 5 होला, एक्स इक्वल टु 3 होला, x equal to -1/2 होला, जे पनि हुनसक्छ। सो एक्सको ठाउँमा एच मैले राखेर हेरेँ भने फर्मुला के हुन्छ? 2h minus x comma y हुन्छ, हो। सिमिलरली अब यहाँ तपाईँको त्यो पोइन्टहरूलाई के गर्नु पर्यो? रिफ्लेक्सन गर्नु पर्यो। यो फर्स्ट इमेजलाई गर्ने है, यसलाई चाहिँ रिफ्लेक्सन गर्ने, फेरि यसलाई गर्नु भने गयो त 0, -2लाई के गर्नुपर्ने छ? रिफ्लेक्सन गर्नुपर्ने छ। कुन पोइन्टमा? एक्स is equals to 2 भन्ने लाइन अनुसार। त यहाँ बी ड्यास भनेको कति छ? -6, 1, सी ड्यास भनेको कति छ? -5, -3। ल गरौँ यसलाई, कति आउँछ? ए ड्यास भनेको 2h, 2h भनेको 2 इन्टु 2 भनेको 4, 2h minus x भनेको कति? 0 कमा वाइ भनेको कति छ? -2। कति आयो त? ए ड्यास भनेको 4, -2। यसरी नै बी ड्यास, यसरी नै सी ड्यास निकाल्न सकिन्छ। A double dash, B double dash, C double dash. ल त बी डबल ड्यास पनि हेर्नु, 2h minus x. अब 2h भनेपछि बुझिहाल्नु, 2 इन्टु एचको भ्यालु 2 छ त 4 आउँछ। 2h minus x minus x भनेको कति छ? -6 छ, त minus minus plus 6 comma y भनेको 1 छ, 1। सी डबल ड्यासमा हेरौँ, 2h भनेको 4 माइनस यक्स भनेको कति छ? -5, त्यही भएर यहाँ प्लस भयो, प्लस 5 कमा वाइ भनेको कति छ? -3। त बी डबल ड्यास आयो कति? 10, 1 र सी डबल ड्यास आयो कति? 9, -3। ल यो चाहिँ हाम्रो के भयो? फाइनल इमेज भयो। यो चाहिँ हाम्रो के भयो? फाइनल इमेज भयो। अब तपाईँले यो अब्जेक्टलाई A dash B dash C ड्यासलाई र A double dash B double dash C double ड्यासलाई plot गर्नुहोस्, तिनवटा ट्रायङ्गल बन्छ ग्राफमा, तपाईँको एन्सर आइहाल्यो। फुल मार्क्स तपाईँले 5 मार्क्स पाउनुहुन्छ। क्लियर छ कुराकानी? एकदम क्लियर। अनि तपाईँले यो फाइनल इमेजलाई चाहिँ सेट पनि गरिदिनु होला, यसो कोरिदिनु, सेट गरिदिनु, देखाइदिनु, हाइलाइट गरिदिनु, कलर लगाउनु भएको छ भने कलर लगाइदिनु है। त यो सँगसँगै मैले सेट 5 को पनि ग्रुप डी को कुराहरू तपाईँहरूलाई भने। भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला। र यदि केही कुरा आएन भने तपाईँहरूले हाम्रो नम्बर 98 495 95 895 है, 98495 98495 95895 यो नम्बरको वाट्सएपमा, भाइबरमा अथवा टेलिग्राममा चाहिँ हजुरहरूले म्यासेज गर्नुहोला र नआएका कुराहरू सोध्नुहोला। अनि एसईको कुनै पनि सब्जेक्टको, कुनै पनि subject, science, social, English, compulsory math, optional math, कुनै पनि विषयको यदि तपाईँलाई ट्युसन क्लास पढ्न मन लागेको छ भने यही नम्बरको वाट्सएप अथवा भाइबरमा म्यासेज गरेर सोध्नुहोला, सर कहिलेबाट साइन्सको क्लास हुन्छ, कति बजे हुन्छ, फी कति हो, सबै सोध्नुहोला, अथवा यो नम्बरमा कल गर्दा पनि हुन्छ। क्लियर? त आजको लागि म यति नै गर्छु। यस्तै यस्तै अरू नयाँ नयाँ कन्टेन्ट र नयाँ नयाँ भिडियो म लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस् र हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला है त। हस् त,